नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरूमा। म तपाईहरुका योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर लिकोरिया, स्पेसली महिलाहरूको लागि ह्वाइट डिस्चार्ज पनि भन्छ, यो भिडियो सम्बन्धी विभिन्न ज्ञानवर्धक कुराहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब म सुरु गर्छु यसको टपिक्समा। स्पेसल्ली मैले यो भिडियोमा चाहिँ लिकुरिया भनेको के हो, यो लिकुरिया हुनुका कारणहरू र यसलाई चाहिँ कसरी निदान गर्न सकिन्छ भन्ने बारेमा यो पूर्ण रूपमा केन्द्रित रहनेछ। अब स्पेसल लिकुरिया भनेको चाहिँ हाम्रो भेजिनल ओपनिङबाट चाहिँ यो सेतो पदार्थ आउँछ, त्यसलाई भनिन्छ लिकुरिया भनिन्छ। त्यही लिकुरिया फेरि अथवा पहेँलो कलरको अथवा फेरि गनाउने टाइपको त्यस्तो भयो भने त्यसले चाहिँ हाम्रो शरीरलाई असर गर्न सक्छ। विभिन्न सिम्टम्सहरू हुनसक्छ शरीरमा भएको, त्यही कारणले गर्दा चाहिँ यो चाहिँ बुझ्न पर्ने हुन्छ। यसमा चाहिँ लिकुरिया हुनुको मेन कारण भनेको चाहिँ स्ट्रेसको कारणले गर्दा, हर्मोनल इम्ब्यालेन्सको कारणले गर्दा, शरीरमा एस्ट्रोजनको मात्रा चाहिँ इम्ब्यालेन्स भएको कारणले गर्दा, त्यसै गरी फेरि हाम्रो शरीरमा चाहिँ स्ट्रेस एन्जाइटीको कारणले गर्दा अथवा कुनै ब्याड ब्याक्टेरिया चाहिँ हाम्रो भेजिनल एरियामा आयो भने सफा गर्नको लागि त्यसको लागि पनि ह्वाइट डिस्चार्ज आएको हुनसक्छ। र हाम्रो चाहिँ स्पेसल यो त नेचुरल्ली आउने कुरा हो हाम्रो अन्डहरूलाई हेल्दी राख्नको लागि। अब त्यस कारणले गर्दा यो स्पेसल्ली यसमा चाहिँ त्यो डिस्चार्ज चाहिँ पहेँलो अथवा हरियो, त्यसपछि गनाउने टाइपको हैन, त्यस्तो खराब स्मेल टाइपको हैन, दुख्ने टाइपको, दुख्ने त्यस्तो भयो भने चाहिँ विभिन्न सिम्टम्सहरूको कारणले हुनसक्छ, त्यो चाहिँ ब्याड हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले यसलाई नेचुरल तरिकाले ठिक गर्न सक्नुहुन्छ। यो चाहिँ हेल्थको लागि राम्रै हो, तर चाहिँ यो यस्तो कलरको यस्तो आयो भने चाहिँ यो नराम्रो हो। त्यही भएर चाहिँ त्यो चिज चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। खानपानमा चाहिँ तपाईँहरूले भिटामिन सी अम्ला खान सक्नुहुनेछ, त्यसै गरेर फेरि सुन्तलाहरू खान सक्नुहुनेछ, त्यसै गरी कागतीहरू खान सक्नुहुनेछ, त्यसै गरेर फेरि तपाईँहरूले बेरीहरूको आइटम पनि खान सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले यसमा चाहिँ प्रोबायोटिक फुड्स एकदमै राम्रो हुन्छ, दही र मही चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँले प्रोबायोटिक फुडलाई पनि फोकस गर्नुहोला। त्यसै गरी पेठाको जुस पनि एकदमै राम्रो हुन्छ, त्यसलाई पनि तपाईँले एप्लाई गर्नुहोला। र त्यसपछि तपाईँहरूले केही योगासनहरू पनि गर्नुहोस्। त्यसको लागि चाहिँ यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ यसरी बटरफ्लाई पोज 1 2 3 4 5 6 यस्ता चिजहरू हामीले भन्नलाई असजिलो मान्छौँ, तर चाहिँ हाम्रो शरीरलाई इम्ब्यालेन्स भएको हुन्छ, अनावश्यक रूपमा चाहिँ चिन्ता बढ्ने काम गरेको हुन्छ, बढिरहेको। बिस्तारै तपाईँहरूले फेरि यसैलाई फेरि यस्तो ठ्याक्क राख्ने हो भने यसलाई बद्ध कोणासन भनिन्छ। अब बिस्तारै तपाईँले क्याटकाउ पोजको टेबल टप पोजिसनको विभिन्न विभिन्न भेरिएसनहरू गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँहरूले यसरी टाइगर पोज अथवा व्याघ्र आसनाको भेरिएसन यसरी ब्यालेन्स गरेर गर्नुहोला है। एकदम ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ यस्तै गरेर। अब बिस्तारै फेरि यसैलाई तपाईँहरूले सामान्य सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्। 1 2 3 होल्ड गर्नुहोस्, 2 3 4 5 6 सास लिँदै जानुहोस्, 1 2 3 होल्ड, 2 3 4 5 6 सास लिँदै जानुहोस्, 1। यसलाई दोहोऱ्याउन सक्नुहुन्छ है, मैले चाहिँ थोरै छोटो छोटो मात्र देखाउँछु। यो गर्नुहोस्। अब बिस्तारै तपाईँहरूले स्फिङ्स पोज गर्नुहोस्।
अब बिस्तारै तपाईँले ब्रिज पोज गर्न सक्नुहुन्छ। सिम्पल ब्रिज पोज गर्नुहोस् यसरी 1 2। त्यसपछि अर्कोमा तपाईँले लेग अफ the wall अथवा विपरीत करण योगासन गर्न सक्नुहुन्छ। सुप्त बद्ध कोणासन गर्नुहोस्। शवासनमा रिल्याक्स गर्नुहोस्। त्यसपछि तपाईँहरूले बिस्तारै अनुलोम विलोम प्राणायाम गर्नुहोस्। पहिला विष्णु मुद्रा बनाउनुहोस्, बिस्तारै सास लिनुहोस्। त्यसपछि तपाईँले ओमकार, ओम chanting. Thank you for watching videos completely. We'll next time. Bye bye. Namaskar. Have a nice day. Bye bye.